नमस्कार सम्पूर्णलाई। मैले एउटा अहिले +2 अथवा यानि कि 12 कक्षाको रिजल्ट आइसकेका नानी बाबुहरू लगायत सम्पूर्णलाई एउटा यो अभिभावकजीहरू समेतलाई एउटा सूचना के भन्छु भने, वास्तवमा हामीले जीवनमा पढाइ 12 कक्षासम्म पढिसकेपछि को हाम्रो जो युनिभर्सिटी लेभलको अथवा डिग्री लेभलको एजुकेसनको लागि हामी स्कुल कलेजहरू हामी जान्छौँ र युनिभर्सिटी कलेज जोइन गर्छौँ र त्यसमा अधिकतम 4 वर्ष र त्यसको रिजल्ट कुर्दा कुर्दा 5 5.5 वर्षसम्मको समय जुन हाम्रो जीवनको महत्त्वपूर्ण प्रोडक्टिभ टाइम भन्छ त्यसलाई, उत्पादनमूलक समयलाई हामीले खर्चिन्छौँ र हाम्रा नानी बाबुहरूलाई यो समय त्यता व्यतीत गर्नुहुन्छ। त्यो एक किसिमले अहिलेको यो वर्तमान परिवेशमा त्यसले मात्रै जीवनलाई पूर्ण रूपमा व्यवस्थापन गर्छ भन्नेमा धेरै शङ्काहरू छन्। किनकि अब 5 वर्ष 6 वर्षसम्म डिग्री पढ्दै जाने हुन्छ, तर किन हुन्छ भने अन्यतर्फ हामीले चाहिँ व्यवसायतिर लाग्ने कुरा भयो अथवा जब नोकरीतिरको तयारी गर्ने कुराहरू भयो, यतातिर हाम्रो नानी बाबुहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई गाइडेन्स हुँदैन अनि सल्लाह कसैले पनि दिएको हुँदैन। स्कुल कलेजमा भर्ना हौँ भने अहिले डिग्री कलेजहरू जति छन् ब्याचलर लेभलका अधिकांशको उद्देश्य के हुन्छ भने एनी how जसरी पनि डिग्री यसलाई चाहिँ कम्प्लिट गराऊ। त्यहाँ कतिपय अधिकांश स्टुडेन्टहरूले करियरमा अथवा आफ्नो व्यवसाय के गर्ने त, what after the graduation, graduation पछि के गर्ने भन्ने कुरामा कतै पनि मार्गदर्शन दिएको म देख्दिनँ। हाम्रो यो नेपालमा यस्तो विडम्बना देखिन्छ, बच्चाहरूले अथवा विद्यार्थीहरूले ब्याचलर डिग्री सिद्ध्याउँदासम्म पनि मैले के गर्ने भविष्यमा भन्ने कुराको निर्क्यौल हुँदैन, टुङ्गो लागेको हुँदैन। अति दुःखद कुरा हो। तर म के भन्छु भने यदि तपाईँहरूले +2 दिएर अहिले जो रिजल्ट गरी आइसकेको छ उहाँहरू सफल हुने नानी बाबुहरू हो या त त्यसमा एक दुईवटा विषय लागेका जो कोही हुनुहुन्छ उहाँहरूले दिएर बसेकै भनौँ न, उहाँहरूले कमसेकम आफ्नो करियरमा आफ्ना पाइलाहरू अगाडि बढाउनु पर्ने समय हो यो। यानि कि थुप्रै अवसरहरू छ नि त, जस्तो तपाईँको +2 सिद्धिसकेपछि असैमा दिन सक्नुहुन्छ। अ.स.इ. भनेको एकदम भाइटल पोस्ट हो। प्रहरी, नेपाल प्रहरीको अ.स.इ. खुलै गर्छ होइन, जनपदमा खुल्छ, सशस्त्रमा खुल्छ। त्यस्तै गरेर फोर्स लाइनमै चाहिँ हाम्रो सेकेन्ड लेफ्टिनेन्ट होइन, त्यसलाई अधिकृत क्याडेट भन्छ सेनाको, त्यो पनि एकदमै भाइटल फोर्स मानिन्छ, त्यो एकदम पोस्ट राम्रो पोस्ट हो। अनि त्यसपछि यता खरिदार ना.सु., अनि थुप्रै अवसरहरू छन्। तर यहाँ के छ त, खरिदार भनेको के हो, ना.सु. भनेको के हो, यो भनेको कसरी खान पर्छ, यो जागिरी कसरी मिल्छ भन्ने सम्मको पनि गाइडेन्स छैन हाम्रो नानी बाबुहरूलाई। विद्यार्थी भाइ बहिनीहरूले घरको सम्पत्ति हुँदासम्म, बाउले मामाले त्यहाँ भ्याउँदासम्म घरबाट ल्याएर पढ्ने, ब्याचलर सिद्धियो गोटी खेल्न जाने, यस्तो स्थितिमा हाम्रो समाज छ। अनि विदेश, यहाँ केही हुँदैन, अब विदेश जानुपर्छ। अरे नानी बाबुहरू सम्पूर्णलाई म के भन्छु भने अभिभावकजीहरू, हामीले पढाउने गुरुवर्गहरू सम्पूर्णले हाम्रोभन्दा पनि समाजको हितको लागि कमसेकम गाइडेन्स गरौँ। म उहाँहरूलाई आत्मिक अनुरोध गर्छु तपाईँहरूलाई, किनकि बच्चाहरू सबै विदेशै भनिराखेको हुन्छ। विदेश पनि त सजिलो छैन नि, पढ्दै कमाउँदै गर्न सजिलो छ। जबकि यहाँ हजुरको नानी बाबुहरूले नेपालमा बस्दाखेरि सामान्य 4 घन्टाको काम गरेर पढ्न नसकेका नानी बाबुहरू थर्ड क्लास आउने अथवा भनौँ न न्यूनतम ग्रेड ल्याउने भाइ बहिनीहरू उहाँ गएर कसरी जापानमा गएर काम गर्न सक्छ र कमाउन सक्छ। अनि युके अस्ट्रेलिया दुनियाँदारी छ, अनि उसलाई यति मानसिक टर्चर भइरहेको हुन्छ, कोर्स कन्टेन्ट यति धेरै हुन्छ, कमसेकम ब्याचलर गरेर जाने वातावरण बनाउँदा त्यो एकदमै बेस्ट हो। त्यसमा पनि कमसेकम यहाँ बस्दासम्म, ब्याचलर गर्दासम्म 4 वर्षको लागि रिजल्ट हुँदासम्म 4.5 वर्षसम्म आफूले थुप्रै करियरका लागि, जस्तो एजुकेसन पढेका नानी बाबुहरूले शिक्षक लाइसेन्सको तयारी गरेर शिक्षक सेवा आयोगमा प्रवेश गर्ने सुनौलो अवसर छ। जस्तै अगाडि मैले भने अन्यले चाहिँ जस्तो ब्याङ्किङ सेक्टरकाले चाहिँ कमर्स पढ्नु भएको छ अथवा म्यानेजमेन्ट पढेको भाइ बहिनीहरूले चाहिँ लोकसेवाका थुप्रै भाइटल पोस्टहरू छन्, त्यसमा चाहिँ अकाउन्टेन्टमा दिन मिल्छ, लेखापाल भन्छ, सहलेखापाल भन्छ होइन, त्यसपछि अधिकृतमा दिन मिल्छ, लेखा अधिकृत यदि ब्याचलर सिद्धियो भने। र यहाँका जति पनि अनि प्रशासनका खरिदार नासोका थुप्रै अवसरहरू छन्। अझ नेपालमा त के पनि विडम्बना हुन थाल्यो भने अहिले खोलेका विज्ञापनहरूमा पनि पासै नभइकन फिर्ता भएका यस्तो पनि हुन्छ। हामीले खै त पढेको, हाम्रो क्वालिटी एजुकेसनको बारेमा त हामी चिन्तन भएनौँ, हामीले त सर्टिफिकेट पढाउने प्राप्त गर्ने। हाम्रो स्कुल कलेजमा पनि के भयो त कोर्स सिद्ध्याउने भयो।
कोर्स सिकाउने भन्ने कुराको चेतना भएन, सिद्ध्याउने सकियो, मैले सिद्ध्याएँ उफ्रिने, हामी गुरुहरू त उफ्रिन्छौँ सिद्धियो कोर्स भनेर, तर बच्चाले विद्यार्थीले पाठ्यक्रम अनुसार सिक्यो कि सिकेन, उसको लेभल के छ, यसले पछि गएर यसको करियरमा के गर्न सक्छ भन्ने कुराको हामीले चिन्तन गर्न जरुरी छ। हामी जति पनि गुरुवर्ग हुनुहुन्छ, हामीले विद्यालय स्तरमा पढाउनेदेखि लिएर कलेज स्कुलहरूमा जहाँ पनि हामी पढाउँछौँ, प्रशिक्षण गर्छौँ, उहाँहरूले पनि हाम्रो आफ्नो हित र आफ्नो प्रोफेसनल स्ट्रङ अथवा आफ्नो व्यक्तिगत पेसालाई समृद्ध हुने भन्दा पनि विद्यार्थीको जीवनलाई समृद्ध हुने खालको प्रेरणा दिन पर्ने हुन्छ। उहाँहरूलाई सम्झाइ बुझाइ गरेर पढायो भने सम्भव छ नि, किन पढ्दैन? बच्चाले विदेश गएर पढ्दै काम गर्दै कमाउँदै पढ्न सक्ने बच्चाले यहाँ सक्दैन। तर हाम्रो के समस्या भयो, लोकसेवा पढ्ने भन्ने बित्तिकै ओहो यो त भयङ्कर अप्ठ्यारो छ कलेजमा, त्यही भनिदिनुहुन्छ। प्राइभेट कलेजहरू सफल हुनु भनेको त त्यहाँका विद्यार्थीहरू दुई चारजना लोकसेवा पास गरेर हरेक सेक्टरमा गइसकेपछि त्यसपछि नाम आउने होला नि, कि त विदेशै बेचेर आउने होला, त्यस्तो त होइन होला। प्राइभेट सेक्टरका आदरणीय व्यक्तित्वहरूलाई यदि जो कलेज सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले पनि कमसेकम वर्कसप राख्नुहोस्, ओरिएन्टेसन राख्नुहोस्, बच्चालाई कमसेकम विद्यार्थीहरूलाई त्यहाँ चाहिँ के गर्न सकिन्छ, पढ्दा पढ्दै दिनभरि खाली हुन्छ, बिहान 10 बजीसम्म कलेज बसे पढे, दिनभरि चाहिँ खायो भात खायो सुत्यो, त्यही हो त हाम्रो प्रोडक्टिभ समयको सदुपयोग भएको। यो त एकदमै गम्भीर कुरा छ नि। हामी प्रत्येक नागरिक आफू आफू निष्क्रिय हुँदै गयो 1 घन्टा दिनमा भने पनि त्यसले कति ठुलो नोक्सान गरेको हुन्छ, त्यो कसैले कल्पना गर्न सक्छ? त्यही हरेक कुराहरूको हामीले चाहिँ समयमै संवेदनशील तरिकाले सोच्न सकेनौँ, ठिक समयमा ठिक काम र ठिक ढङ्गले गर्न सकेनौँ भने हाम्रा नानी बाबुहरू, हाम्रा पछाडिको जेनेरेसनले साह्रै दुःख भोग्नुपर्नेछ। तसर्थ म यहाँहरूलाई विनम्र के अनुरोध गर्छु भने ब्याचलर पढ्दासम्म तपाईँले धैर्य गर्नुहोस्, कमसेकम नेपालमा ब्याचलर गर्नुहोस्, हरेक कक्षाहरू छन्, तालिमहरू छन्, सेमिनारहरू छन्, जस्तो लोकसेवा तयारी गर्नुहोस्, आफ्नो रुचिका विषयहरू, अनि त्यसपछि अ.स.इ. प्रहरी होइन, हरेक फोर्सका लाइनहरू छन्, धेरै कोर्सहरू अपर्च्युनिटी छ नि त। अनि सिक्ने कुराहरूमा पनि हामीले चाहिँ आफ्नो व्यक्तिगत लाइफको लागि, पर्सनालिटी डेभलपमेन्टको लागि हामीले चाहिँ सिक्नुपर्ने आनन्द ज्ञान अन्तर्गतका कोर्सहरू हामीले लन्च गरेको धेरै वर्ष भयो, हामीले दिइराखेका छौँ। जस्तो व्यक्तित्व विकास सम्बन्धी तालिम भयो, भाषण गर्ने कला सम्बन्धी तालिम भयो, नेतृत्व विकास सम्बन्धी तालिम भयो, जीवन जिउने कला सम्बन्धी तालिम भयो। यो हामीले सिक्न पर्ने कि नपर्ने? जस्तो हरेक चिजको सिस्टम हुन्छ, जस्तो गणितको पनि सिस्टमले गणित भएको हो, अनि त्यही म्यानेजमेन्ट पनि म्यानेजमेन्टको सिस्टमले म्यानेजमेन्ट बनेको होला, नेपाली विषयकै कुरा गरौँ नेपालीको विषयको सिस्टमले नेपाली विषय सफल भएको होला, तर हाम्रो जीवनको सिस्टम सिक्न नपर्ने, यस्तो पनि कतै कतै हुन्छ? यो कति असंवेदनशील कुरा हो। हामीले जीवनको सिस्टम सिक्न नपर्ने, जीवनको सिस्टम सिक्ने त पाठ्यक्रममा त छैन, त्यो त सिक्न पर्ने त कहीँ ट्रेनिङ सेन्टरहरूमै होला नि। त्यसको लागि हामीले पनि प्लेटफर्महरू हामीले सञ्चालन गरिरहेका छौँ, आनन्द ज्ञान तालिम भनेर, त्यसमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। हामीले चाहिँ आनन्द एकाडेमी दाङ घोराइमा विगत 16-17 वर्षदेखि यो अभ्यास गरिरहेका छौँ। सम्पूर्णले यहाँ चाहिँ अभ्यास गर्न तपाईँहरूलाई म एकचोटि अपिल गर्छु, आउनुहोस्। तपाईँहरूलाई करियरको लागि प्रत्यक्ष रूपमा कसलाई के रुचि छ त्यो करियर गाइडेन्सको तपाईँहरूलाई हामीले चाहिँ काउन्सिलिङ गर्छौँ। यहाँ हाम्रो त समाजमा, हाम्रो स्कुलमा, विद्यालय र कलेजमा करियर गाइडेन्सको लागि न त वर्कसप हुन्छ साथीहरू, भाइ बहिनीहरू, न त कतै त्यस्ता गाइडहरू भेटिन्छ। तर यो एकदम दुःखद घटना हो, दुःखद पक्ष हो। त्यसैले तपाईँहरू जाग्नुपर्छ, बिउजनुपर्छ। समयमै केही गर्न सकेनौँ भने हामीले पछुताउनु पर्ने हुन्छ। हाम्रो त्यो बोनस भनेको रिग्रेट भन्दा अरू केही हुन सक्दैन। त्यसैले एकपटक हामी घोराइमा भएको आनन्द एकाडेमी, हामी दाङ घोराइ र तुलसीपुरमा पनि हाम्रो यो कार्यक्रमहरू सञ्चालन रहेको छ, जहाँ लोकसेवा सम्बन्धीका सम्पूर्ण कोर्सहरू, शिक्षक सेवा, शिक्षक लाइसेन्स भयो, अङ्ग्रेजी भाषा भयो, कोरियन, जापानिज त्यो पनि छ है। विदेशै जानुहुन्छ भने पनि तपाईँलाई कोरियन, जापानिज न्यूनतम शुल्कमा हामीलाई त्यो नाफामुखी हामीले चाहिँ बिजनेस गर्ने प्रोफेसनको रूपमा नलिएर हामीले न्यूनतम हामीले चाहिँ सञ्चालन गर्ने मापदण्डको आधारमा हामीले त्यो कार्यक्रम लिइराखेका छौँ। हामीले सम्भव भएसम्म नेसनल फाउन्डेसन नेपाल भन्ने संस्थासँग कोअर्डिनेट गरेको कारणले पनि हामीले न्यूनतम शुल्कमा हामीले कला सञ्चालन गर्ने सम्भव भएको छ। तसर्थ सम्पूर्णलाई म एकचोटि आनन्द एकाडेमी घोराइ दाङमा आएर यो तलको नम्बरमा तपाईँले डायल गरेर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। एक दुईवटा क्लास लिनुहोस्, ट्रेनिङका क्लास लिनुहोस्, अनुभव गर्नुहोस्, अनि तपाईँलाई चाहिँ मन परेपछि क्लास अगाडि बढाउनुहोस्। तसर्थ एकचोटि सम्पूर्णलाई भिजिटिङ गरिदिनु हुन म अनुरोध गर्छु। जय होस्।